अत्यन्तै महत्त्वपूर्ण गरी यो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको लुम्बिनी प्रदेशको जुन भेला गर्न गइरहेका छौँ, करिब करिब त्यो भेला सम्पन्न भएको छ। जुन भेलाले हामीलाई एउटा थप जिम्मेवारी र अत्यन्तै थप जिम्मेवारी दिएको छ र त्यो थप जिम्मेवारी अब हामी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको मोर्चा, संयुक्त मोर्चा, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको यो लुम्बिनी प्रदेशको 25 सदस्य रहने गरी जुन यहाँ पारित भएको छ यो प्रदेश कमिटी र सबै कति 18 जनाको हाम्रो यहाँ पुग्नु भएको छ र 7 जना सदस्य कमरेडहरू यहाँ चाहिँ थप्न बाँकी छ अथवा हामीले खाली राखेका छौँ र कतिपय जिम्मेवारी बाँकी छन् र आवश्यकता अनुसार हामीले त्यसलाई थप्ने भनेर हामीले त्यो खालको चाहिँ त्यसलाई चाहिँ खाली राखेका छौँ। अब मलाई के लाग्छ भने हामीले यो जिम्मेवारी, जुन खालको जिम्मेवारी लिएका छौँ, यो अत्यन्तै चुनौती छ, अत्यन्तै महत्त्वपूर्ण छ र अत्यन्तै चुनौती छ। यहाँ हुने मात्रै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। बन्ने कुरा, बनाउने कुरा भन्दा पनि यसलाई हाँकेर लैजाने कुरा, यसलाई गति दिने कुरा, यसलाई चाहिँ ठिक ढङ्गबाट अगाडि बढाउने कुरा र यसलाई माथिबाट तलसम्म चाहिँ यसको निर्माण गर्ने कुरा, यो चान्चुने कुरा हो जस्तो मलाई लाग्दैन। यसको निम्ति नवनिर्वाचित पदाधिकारी तथा सदस्य साथीहरू स्वयं म महत्त्वपूर्ण रूपमा हामी अगाडि बढ्न सकेनौँ, सही रूपबाट हामी अगाडि बढ्न सकेनौँ। एउटा समिति बनेको छ, यो समिति यसै यसै गरेर चल्छ भन्ने खालको सोचबाट हामी अगाडि बढ्यौँ भने अवश्य पनि यसको विकास हुँदैन। हाम्रो प्रमुख अतिथि तथा पूर्व अध्यक्षले पनि यहाँ धेरै कुराहरू राखिसक्नु भएको छ। यो ऐतिहासिक निर्णय भएको छ अथवा ऐतिहासिक भेला भएको छ। यसले ऐतिहासिक काम गर्नुपर्छ, ऐतिहासिक रूपमा अगाडि बढ्नुपर्छ र ऐतिहासिक रूपमा काम गर्नुपर्छ भन्ने खालको मकसद आएको छ भन्ने मलाई लाग्छ। र त्यसो भएको कारणले म लगायत यो जुन खालको टिम छ, यो टिम स्पिड अब एकजनाले दुईजनाले गरेर काम हुन्छ जस्तो मलाई लाग्दैन। अध्यक्षले गरेर यहाँ सबै हुन्छ भन्ने पनि छैन, अरू दुई चारजनाले गरेर सबै हुन्छ भन्ने पनि होइन। जबसम्म यो टिम स्पिड चाहिँ मिल्दैन, टिम स्पिडका साथ अगाडि बढ्न सक्दैन, टिम स्पिडले त्यही खालको गति दिन सक्दैन, तबसम्म केही पनि हुँदैन। हामीले कुरामा मात्रै सीमित हुन्छौँ, तर टिम स्पिड मिलेर हामीले अगाडि बढ्न सक्यौँ, टिमले त्यसलाई गति दिन सक्यो, टिमबाट हामीले गतिविधि अगाडि बढाउन सक्यो भने अवश्य पनि हामीले यो लुम्बिनी प्रदेशलाई यो देशभक्त जनगणतान्त्रिक मोर्चाको अब्बल सङ्गठनको रूपमा हामीले निर्माण गर्न सक्छौँ र त्यसकोतर्फ हामी लाग्नुपर्छ। हाम्रा समस्या छन्, विभिन्न खालका चाहिँ अब सीमा समस्याहरू हुन सक्छन् र त्यसलाई चिरेर हामी एउटा पार्टी क्रान्तिको निम्ति, देश र जनताको निम्ति समर्पित भएको कारणले त्यसलाई प्रमुख कुरा मानेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि यो खालको मोर्चालाई हामीले अगाडि बढाउन सक्छौँ। र त्यसको निम्ति मैले मात्रै प्रतिबद्धता लिने कुरा होइन, यो सम्पूर्ण टिमले यहाँ उपस्थित भएको जति पदाधिकारी तथा सदस्य साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ र यहाँ त्यही खालको प्रतिबद्धता र विभिन्न कारणले यहाँ उपस्थित हुन सक्नुभएको छैन, उहाँहरूले पनि त्यो हामीले जानकारी गराउँछौँ। त्यही खालको प्रतिबद्धतासहित यो जुन टिम छ त्यसले चाहिँ त्यो काम गर्नको निम्ति है तलदेखि माथिदेखि तलसम्म गति पैदा गर्नको निम्ति चाहिँ सक्षम र सबल हुनेछ भन्ने खालको म र सबै साथीहरूको तर्फबाट प्रतिबद्धता जाहेर गर्दै धेरै कुरा नगर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद। अहिले।